कर्णाली प्रदेशको मुगुको रारा ताल, यहाँको वातावरण यस अगाडिका दृश्यहरू हेर्दा निकै निर्मल कञ्चन देखिन्थ्यो भने आजको दृश्य चाहिँ यहाँ एकदम कुहिरी मण्डल छ। पुस माघको कुहिरोले छोपे जस्तै ढपक्क धुवाँले ढाकिएको देखिन्छ। यहाँका स्थानीयहरूले पनि वातावरण प्रदूषण हुँदै जाँदा यहाँको सुन्दरतामा असर परिरहेको बताइरहेका छन्।
जमिनको धुलो पनि वातावरणमा मिसिने र आगलागीको धुवाँ पनि वातावरणमा मिसिँदाखेरि रारा यतिखेर हुनुपर्ने सुन्दरता छैन। यतिखेर मान्छे अब रारा हेर्न आएका कतिपय आन्तरिक तथा बाह्य पर्यटक आउनु भएको छ, उहाँले राराको चाहिँ एकदम सुन्दर रसास्वादन गर्न पाउनु भएको छैन।
राराको यो सबैभन्दा रमणीय दृश्य देखिने यो मेरो दायाँतर्फ मुरुमा टप छ, जहाँबाट यहाँको दृश्य छर्लङ्ग देख्न सकिन्छ भने पृष्ठभूमि पछाडि निकुञ्जका कार्यालयहरू देखिन्छन् र मेरो सिधा अगाडिको दृश्य मैले छर्लङ्ग देख्न सकिरहेको छैन। पुरै कुहिरोले ढाकिए झैँ धुवाँले छोपिएको छ। यसले गर्दा यहाँको सुन्दरतामा ठूलो असर परेको छ। यसका लागि वन जङ्गलमा लाग्ने डढेलो नियन्त्रण गर्न त आवश्यक देखिन्छ नै, साथसाथै जङ्गल हराभरा तुल्याउन पनि काम गर्नुपर्ने देखिन्छ।
आगोलाई नियन्त्रणका लागि चाहिँ सामुदायिक वनहरूलाई हामीले जानकारी गराइरहेका छौँ र यसलाई चाहिँ पहिले नै यो चाहिँ फागुन चैतमा चाहिँ अर्ली बर्निङ भनिन्छ, त्यो चाहिँ बढी आगो लागि हुन नदिन पहिले आगो लगाउनु पर्थ्यो हामीले जुन नियन्त्रित रूपमा। यो चाहिँ अहिले चाहिँ मानिसहरूले जथाभावी लगाइदिनाले यो तुवालो जस्तो धुवाँ देखिएको छ।
भारत नेपालको तराई क्षेत्र, पहाडी क्षेत्र र हिमाली वन जङ्गलहरूमा लागेको आगो र त्यसबाट निस्किएको धुवाँ र मुस्लोले यहाँ यो प्रभाव पारेको हो। कान्तिपुर समाचारका लागि जे पाण्डे, राराताल, मुगु।